अनि म अचम्मित भएँ, अनि के भएको छ यो भनेर यसो सोचिरहेँ, म हेरिरहेँ। त्यहाँबाट एकछिनपछि उसले के भन्यो भने पानीमा के अरे ल मलाई पानी दे म जान्छु, नत्र मै कामिरहन्छु भन्छ। अनि हामीले टेस्ट गऱ्यौँ, पानी तपाईँको आधी गिलास पानी लगेर दियौँ, दिएपछि ऊ पानी खाँदैन। हो मलाई त आधी पानी दिने खान्न म भन्ने। त्यहाँबाट पछि फेरि अर्को, अनि फेरि हामीले उसले नथाहा पाइकन आधी गिलास के अरे एक गिलास पानीमा जुठो हालेर दियौँ। के चाहिँ रहेछ चेक गरौँ न भन्दा उसलाई थाहा छैन त। हामीले आफ्नै साङ्केतिक भाषाले हामीले त्यो खालको कार्यक्रम गरेका छौँ। त्यसो गर्दा पनि मलाई जुठो पानी हो नि तँको होस्, तँलाई मारिदिउँ तँलाई खाइदिउँ भन, त्यो भएन। पछि अनि त्यहाँबाट उसले खाएन, खाएपछि एक गिलास पानी ट्याक्क राख्यो, राखेपछि चोखो पानी ल्याएर राख्यो। अनि उसले च्याप्प समातेर स्वाट्ट यति छिटो थाहै नपाइकन पानी गिलासमा सिद्धियो, थाहा नै नपाइकन पानी गिलास सिद्धियो। सिद्धियो भनेपछि मलाई चाहिँ के लाग्यो भने यो कसैको यो खेल हो, यो एउटा गेम हो, यो एउटा जादु जस्तो मैले देखिरहेको छु भन्ने खालको भयो मलाई। किन जब कि पहिला पनि तपाईँको त्यसमा अलिक सशङ्कित थिएँ म क्या। अब यो अहिलेको जमाना परिवेश अनुसार यो बोल्ने कुरा त होइनन्। म कहिलेकाहीँ बजारतिर हेर्थेँ क्या, जादुले गरे जस्तै देखिन्छ क्या त्यहाँ हरेक क्रियाकलापहरू।